नमस्कार। एब्सोल्युट भ्यालु अफ कम्प्लेक्स नम्बरको इन्ट्रोडक्सन सहित यहाँहरू समक्ष उपस्थित भएको छु। कृपया हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। साथै यहाँहरू समक्ष एउटा अनुरोध गर्न चाहन्छु, सम्पूर्ण म्याथमेटिक्स सम्बन्धी समस्याहरू र त्यसको समाधान यहाँहरू चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। अब म absolute value of complex नम्बरको डेफिनेसन यहाँहरूमा पढेर सुनाउँदैछु। Let z equals to a plus ib is a complex number, then the absolute value of z is defined as the positive value, which is given by modulus of z equals to root under a square plus b square. अब यो डेफिनेसनले के भन्न खोजेको भन्नुहुन्छ भने कुनै कम्प्लेक्स नम्बरको एब्सोल्युट भ्यालु भनेको त्यो पोजिटिभ, त्यसले दिने भ्यालु भनेको पोजिटिभ भ्यालु हो, जसलाई हामी मोडुलस भ्यालु पनि भन्छौँ। र त्यो कम्प्लेक्स नम्बरलाई हामी मोडुलसभित्र राखेर त्यसलाई त्यसका रियल नम्बरहरूको स्क्वायरको समको रुटको क्यालकुलेसन गर्छौँ। त्यसले चाहिँ एब्सोल्युट भ्यालु दिन्छ, कुनै एउटा रियल नम्बर दिन्छ यसले। र यो एब्सोल्युट भ्यालुले जहिले पनि के दिन्छ भन्ने कुरामा ख्याल गर्नुपर्छ भने यसले दिने पोजिटिभ भ्यालु हो। यसले चाहिँ हामीहरूलाई पोजिटिभ भ्यालुहरू दिन्छ। त्यस्तै हामीले अन्य रियल नम्बरहरू लगायतका नम्बरहरूमा पनि एब्सोल्युट भ्यालु डिफाइन गर्न सक्छौँ र यहाँ कम्प्लेक्स नम्बरमा पनि यो डिफाइन गरिएको छ। यसरी हामी एब्सोल्युट भ्यालुलाई पोजिटिभ भ्यालु भनेर पनि डिफाइन गर्ने गरेको छ, अर्थात् मोडुलस भ्यालु पनि भन्ने गरिएको छ। धन्यवाद।